दमकका रेष्टुरेण्ट कुन कस्ता, नगरपालिकाको अनुगमनबाट देखियो यस्तो रिपोर्ट।
भित्र ठिक छ म्याडम फ्रिजको?
हजुर ठिक छ। केमा गर्ने?
यसलाई पनि छोप्नु ल नानी, फ्रिजको कुरा सबै छोप्नु है, छोप्नुपर्छ है।
यी दृश्य हुन् झापाको दमकमा सञ्चालित प्रतिष्ठित रेस्टुरेन्टमा दमक नगरपालिकाले गरेको अनुगमनको। दमक नगरपालिकाले गत मंगलबार दिउँसो दमकका विभिन्न स्थानका रेस्टुरेन्टहरूको अनुगमन गर्यो। यस्ता रेस्टुरेन्टको अनुगमन भएको थियो जुन एक हिसाबले प्रतिष्ठित कहलिएका थिए। नयाँ रूपमा आफू स्थापित भइरहेका छन्, बजारमा नयाँ स्वाद र नयाँ परिवेश दिन खोजिरहेका छन्। 50 लाख बढी लगानी गरी सञ्चालन भइरहेका यस्ता रेस्टुरेन्टहरूको अनुगमन गर्न दमक नगरपालिकाको अनुगमन समिति सहितको दमक उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ, नगर प्रहरी, जनपद प्रहरीका साथमा इलाका प्रशासन कार्यालयका प्रतिनिधि अनि राजस्व शाखाका कर्मचारी अनि सञ्चारकर्मीको टोलीसहित दुईवटा गाडीमा टोली निस्किएको थियो। पहिलो पटक अनुगमन गर्न छिर्यो दमक 6 मा रहेको कागबेनी थकाली किचनमा, जहाँ भान्सामा केही अखाद्य रङ भेटियो र सरसफाइमा सुधार गर्न भन्दै सुझाव दिइएको अनुगमन समिति संयोजक तथा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले जानकारी दिनुभयो।
अनुगमन हामी नगरपालिकाले निरन्तर गरिरहेका थियौँ। निर्वाचनको समयमा हामी गरेनौँ र त्यसलाई फेरि निरन्तरता दिने हिसाबले आज यो होटलबाट हामीले सुरु गरेका थियौँ। केही सेनिटेसन चाहिँ होइन अलिकति विकनेस जस्तो देखियो, अरू कुराहरू ठिकै छ। उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले अब चलाएको नचलाएको त देखिएन र पनि कलर चाहिँ किचनमा रहेछ, उहाँहरूले हामी चलाउँदैनौँ भन्नुहुन्थ्यो र अबदेखि चलाउन पाइँदैन, कलरलाई नचलाउनु होला भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ र उहाँहरूको दर्ता के छ र सेनिटेसनलाई ध्यान दिनुहोला। सबैभन्दा ठुलो कुरा मानव स्वास्थ्यको जोखिम कम गर्नका लागि होइन हाम्रो यो चाहिँ अनुगमन हो, त्यसले गर्दा तपाईँहरू आफै पनि सचेत बन्नुहोला भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086। यसपछि दमक 6 मै रहेको कबाडी रेस्टुरेन्टमा टोली पुग्यो। यहाँको भान्साको सफाइमा केही सुझाव दिएर टोली अघि बढ्यो। यहाँबाट अघि बढेको टोली दमक 6कै केडी कम्प्लेक्समा रहेको डोजोङ रेस्टुरेन्टमा अनुगमन गर्न पुग्यो। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यहाँ सबै ठिकठाक पाएको टोली त्यसपछि सोझै पश्चिमतर्फ लाग्यो। दमकदेखि पश्चिम मावा नदीको छेउमा रहेको दमक 4 स्थित ताराबारी पश्चिममा 1.5 महिना अघि मात्रै खोलेको कोजी क्याफे एन्ड होटलमा खाना खाजा अनि बस्नको सुविधा सहित दिएर 1.5 महिना अघि मात्रै खोलेको यो होटलको भान्सा अव्यवस्थित बाहेक अन्य केही पनि कैफियत भेटिएन। त्यसैको सुधार गर्न टोलीले सुझाव दियो।
किचनमा त झिँगा छिराउनै भएन।
दुईटा फ्रिज सेपरेट चेन्ज युज गर न, यहाँ एउटा फ्रिज बन्द।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यसपछि त्यसको छेउमा रहेको रातो भाले रेस्टुरेन्टमा समेत टोलीले अनुगमन गर्यो, तर भर्खरै मात्र छिमेकी होटलमा अनुगमन गर्न टोली छिरेको देखेपछि क्षणभरमै सरसफाईदेखि लिएर अन्य कुराहरू ठिकठाक पार्न यसका सञ्चालक तथा कर्मचारीहरू तल्लीन भएका थिए। त्यस लगत्तै अनुगमन गर्न छिरेको टोलीले यहाँ खास केही कैफियत नै भेटेन। यसपछि सोझै फर्कियो दमक बजार। यहाँ स्थित नमुना बजारमा पनि भर्खरै मात्रै खुलेको अर्को रेस्टुरेन्टमा अनुगमनको टोली पस्यो। चलिरहेको रेस्टुरेन्ट भर्खरै नयाँ व्यवस्थापन सहित सञ्चालनको तयारी गरिरहेको the roof गार्डनमा पनि टोलीले खास कैफियत भेटेन। खुल्ला स्काई भ्यू र दमक बजारलाई छर्लङ्ग देखिने गरी बनाइएको खुल्ला स्थान सहितको यो रेस्टुरेन्टमा कुनै कैफियत नभेटिएपछि अनुगमनको टोलीले जतिसक्दो चाँडो नामसारी गर्ने प्रक्रियामा आउन सुझाव दिएर त्यहाँबाट फर्किएको थियो। त्यसपछि टोलीले सबैलाई दमक नगरपालिका लगेर गयो। नगरपालिका पुगेपछि अनुगमनको नेतृत्व गर्नुभएकी उपप्रमुख रेगिना प्रसाई भट्टराई अनि खाद्य निरीक्षक लक्ष्मी नेउपानेले समग्र अनुगमनको समीक्षासहित सञ्चारकर्मीहरूलाई जानकारी गराउनुभयो। खाद्य निरीक्षक नेउपानेले अनुगमनका क्रममा कुनै पनि रेस्टुरेन्टमा अखाद्य सामग्री वा वस्तु भेटिएको र त्यसलाई त्यही नष्ट गरिदिएको जानकारी गराउनुका साथै अन्य विभिन्न सुधार गर्न आवश्यक रहेका कुराहरूलाई सुझावका रूपमा होटलका सञ्चालकहरूलाई सजग गराइएको जानकारी दिनुभयो।
तपाईँहरूले पनि आज देख्नु होला भित्र छिर्दाखेरि त्यस्तो धेरै ठुलो समस्या नष्टहरू गर्नुपर्ने कुराहरू त्यहाँ खासै केही पनि थिएन। जस्तै हामीले एक दुई ठाउँमा तेलहरू फाल्न भन्यौँ होइन, त्यो तेलहरू उहाँले फाल्नुभयो। त्यसै गरी चाहिँ काहीँ काहीँ कलरहरूको प्रयोग भएको पाइयो, एउटा सानो बोतलमा बनाएर राखेर युज गर्ने गर्नुहुँदो रहेछ, त्यो कलरहरू हामीले नष्ट गऱ्यौँ। तर ह्युज भोल्युममा त्यसरी जस्तै हामीले पहिला पहिला माछाहरूको होइन बियरहरू डिस्ट्रोय गर्थ्यौँ, त्यो लेभलमा हामीले डिस्ट्रोय नगरेको भएर चाहिँ हजुरहरूलाई पनि त्यही भएर क्वेसन अलिकति क्रिएट गर्नुभयो होला। तर हामीले चाहिँ के छ कन्डिसन त्यो हेरेर त्यहाँ डिस्ट्रोय गर्नुपर्ने थोरै तेलहरू थियो, काहीँ काहीँ डिस्ट्रोय गरेका छौँ हामीले, 2 लिटर 1.5 लिटर तेलहरू थियो कुन कुन रेस्टुरेन्टमा, त्यो त्यहीँनिर उहाँहरूलाई फाल्न लगाएर सुझाव दिएर नै हामीले गरेका हौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यही क्रममा दमक नगरपालिकाकै उपप्रमुख रेगिना भट्टराई प्रसाईले अनुगमन नियमित हुनुपर्ने भए तापनि पछिल्लो समय चुनाव र यसको व्यस्तताले गर्न नसकेको उल्लेख गर्नुभयो। यो पटक राम्रा भनेर जाने दमकका रेष्टुरेण्ट कस्तो रहेछ भन्ने बारेमा अनुगमन गरिएको बताउँदै उपभोक्ताको स्वास्थ्यमा कतिको ध्यान दिइएको रहेछ भन्ने कुरा मूलभूत रूपमा हेरिएको बताउनुभयो। यस्तै व्यापारीहरूको अवस्था समेत अनुगमनकै क्रममा थाहा हुने भएकोले उहाँहरूको संरक्षण र सम्वर्धन गर्न समेत आफूहरूको दायित्व रहेको बताउँदै उहाँले भन्नुभयो, हामी यस खालको अनुगमनलाई निरन्तरता दिँदै जानेछौँ, अन्य क्षेत्रमा समेत हामी नियमित अनुगमनमा निस्कनेछौँ।
यो अनुगमनले चाहिँ आम नगरवासीलाई र आम व्यवसायीहरू पनि सजग हुनु पर्यो, उहाँहरू पनि सचेत हुनु पर्यो। र अर्को कुरा चाहिँ अब यो निरन्तर 4 वर्षको मेरो व्यक्तिगत अनुभवले चाहिँ अब कम्तीमा उपभोक्ताहरू पनि सजग बन्नु पर्यो क्या, सेवाग्राही पनि कस्तो कुरा छ, मैले के कुरा खान मिल्छ मिल्दैन, यसले स्वास्थ्यलाई कति असर पर्छ भन्ने कुरामा चाहिँ अब हामी दुवै तर्फी चाहिँ सचेत बन्यौँ भने मात्र यो कुरामा चाहिँ अझ धेरै यसमा सुधार ल्याउन सकिन्छ जस्तो व्यक्तिगत रूपमा मेरो अनुभूति छ।
यद्यपि अहिले दमकसहित देशभर नै खाना पकाउने ग्यासको हाहाकार भएको छ। व्यापारीहरूले कालाबजारी गरेको आशंका व्यक्त भइरहँदा अनुगमनमा भने दमक नगरपालिकाको चासो नदिएको भनेर आलोचना पनि यो टोलीको भइरहेको छ।
ORS, original rehydration salts.